हो होइन। अब काम राम्रो भएपछि पक्कै पनि अब सबैको मुखबाट राम्रै तारिफ आउँछ होला। अब हेरौँ, अवार्ड भन्दा पनि कामतिरै ध्यान।
यो अवार्ड धेरै प्राप्त गर्ने यही नै भन्छन्। सफलताको शुभकामना। अब यता तारा, आफूले सङ्गीत गरेका गीतहरू धेरै गाइराखेको, यो त आफ्नो सङ्गीत पनि होइन, रिमेकमा त्यो पनि सुपर डुपर हिट गीत गाउन पाउँदाखेरिको ताराको अनुभव मलाई यो चाहिँ बुझ्न मन लागेको छ। तारा।
सर्वप्रथम सम्पूर्णमा नमस्कार अनि दाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बच्चा बेलामा धेरै गाउँदै हिँडेको गीत, धेरै नाच्दै हिँडेको गीत, त्यो बेलाको सुपरहिट गीत कालजयी गीत आज मैले गाउनु पाउँदाखेरि, मैले आफ्नो स्वर दिनु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। अब कतिसम्म न्याय गर्न सकेँ भन्ने कुरा त त्यो त मलाई पनि थाहा छैन, तर पनि कोसिस चाहिँ एकदमै गरेको छु। यसमा चाहिँ दाइले पनि एकदमै कोसिस गर्नुभएको छ। हिजो भर्खरै म प्रोग्रामबाट सकेर आएर यसमा फेरि हामीले भोकल गरेका छौँ। आशा छ, विश्वास छ, दर्शक श्रोताले मन पराइदिनुहुन्छ होला भन्ने आशा लिएका छौँ। सम्पूर्ण टिमले भिडियो हेर्दा मलाई अत्यन्तै मन परेको छ। आज यहाँ सुन्दा पनि अत्यन्तै राम्रो लागेको छ। बा हामी हाम्रो एउटा टिमको भएर मात्रै हो कि त्यस्तो त नहुनुपर्ने जस्तो लाग्छ, तर विश्वास लिएको छौँ, आशा लिएको छौँ, सम्पूर्णले माया गरिदिनुहुन्छ, मन पराउनु हुनेछ, मन जित्न सफल हुनेछ जस्तो लाग्छ। फेरि पनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। जीवनमा एउटा चाहिँ ठुलो खुसीको एउटा खुसी पाएको जस्तो फिल भएको छ त्यो कालजयी गीतमा एउटा मैले फेरि एउटा स्वर दिन पाउँदाखेरि। Thank you मिलन दाइ, thank you so much, thank you.
Thank you Tara, all the best तारालाई। नाम अनुसार चम्किया छ तारा, अझ बढी चम्कनु। अब यता पल भाषामा आएँ। पल छेउमा उभिँदा मेरो पनि फोटो धेरै छापिन्छ, यो मलाई थाहा छ। र पल नाम मात्रै पल होइन, पल पल धेरैले याद गर्ने पल भएको छ। कसैको रोजाइको कुरा गर्ने हो भने पल शाह अगाडि नाम आउन थालिसकेको छ र अझै आउँछ। विदेशको मेरो यात्राको क्रममा मैले नेपालमा चलेका नायकहरू को को रहेछन्, ककललाई खोजिँदो रहेछ, ककललाई चाहिँ मान्छेले हेर्दा रहेछन् बढी भनेर मेरो आफ्नो व्यक्तिगत सर्वे गर्दाखेरि बुझ्दाखेरि पलको नाम मैले निकै अगाडि पाएँ। यो मेरो लागि सबभन्दा खुसीको कुरा पल। र पलसँगको मेरो सम्बन्ध पल नायक अथवा मोडल नहुँदाखेरिदेखि नै हो। पल र मैले सँगै सहकार्य गरेका छौँ र पलको सम्भवतः पहिलो पलले म्युजिक भिडियो खेल्दाखेरि सार्वजनिक गर्ने व्यक्ति पनि मै हो, होइन पल? हो, त्यो मौका पनि मैले पाएको थिएँ। त्यतिखेरै मलाई लाग्थ्यो पलले भोलिको भविष्य सुनिश्चित आफ्नो गर्नेछ भनेर। र मैले केही मान्छेलाई पलका लागि कुरा गरेको थिएँ, पललाई भिडियो खेलाऊँ न, पललाई अगाडि बढाउँ न, यो मान्छे गजब एक्टिङ गर्छ, हेर्दाखेरि पनि लुक्स पनि राम्रो छ भन्दा त्यतिखेर केहीले कहाँ पलको बेला भएको छैन भनेको थिएँ। आज तिनै मान्छे पलको पछि लाग्दा पलले समय दिन भ्याएको छैन। हेर्नुहोस्, दिन यसरी आउँछ, मेहनत गर्दा के हुँदैन भन्ने कुरा हो। र पलको भविष्य अझ उज्जवल म देख्छु, किनकि मैले सुरुवातदेखि चिन्दै आएको कारणले म यो भन्दैछु। र पललाई जसले नजिकबाट चिन्छ ऊ पलको फ्यान नै हुन्छ, चाहे त्यो सम्बन्धका हिसाबमा होस्, चाहे त्यो कामको हिसाबमा होस्। पलमा यी दुवै गुण छन्। असल सबभन्दा ठुलो कुरो मान्छे पल हो, कलाकार त हाम्रो आफ्नो मूल्याङ्कनमा पर्ने कुरा हो। पहिला त मान्छे असल हुनुपर्छ र त्यो असल व्यक्ति मेरो सबभन्दा प्यारो भाइ पललाई अब आफ्नो कुरा राख्नका लागि म आग्रह गर्छु। पल।
Thank you. सबैलाई नमस्ते। धेरै पछि भेट भयो, आफ्टर शत्रुपति होइन। सबभन्दा पहिला मिलन च्याम्स दाईलाई thank you so much, मलाई इन गरिदिएकोमा, मलाई उहाँको टिममा यस इन गराउनु भयो होइन, म उहाँसँग काम गर्न पाएँ, यसको लागि thank you दाई। र त्यस सँगसँगै अब कवि सर त मेरो सधैँ अलवेज होइन फेभरेट हो। उहाँसँग जति काम गरेको छु करोडौँ भ्युज भएको छ, करोड करोडमा पुगेको छ। त्यही अब खुसी लागेको छ, धेरै पछि अब फिल्म आउँदैछ मेरो। सुदीप दाई, सुदीप बराल दाई एकदमै मैले चाहिँ हुन्छ नि पछिल्लो समयमा धेरै मानेको डिओपी हुनुहुन्छ, एकदमै आफ्नै दाई जस्तो हुनुहुन्छ तपाईँ। र काम पनि त्यही अनुसारको, कसरी आर्टिस्टलाई काम गराउने, त्यसपछि अब मिलन दाई भइहाल्नुभयो, कसरी आर्टिस्टसँग काम ल्याउने र कसरी काम गराउने। अब वर्षा पनि आफैमा राम्रो छ होइन। त्यससँगै अब तारा दाईको भोइसमा अब काम गर्न पाएँ, एकदम खुसी लाग्छ मलाई। र त्यस सँगसँगै अब हाम्रो बिहाइन्ड the scene, behind the क्यामेरामा काम गर्नुहुने हुनुहुन्छ, धेरै टेक्निसियन हुनुहुन्छ। त्यसमध्येमा अब हाम्रो मधु दिदी हुनुहुन्छ, उहाँ चाहिँ हेयर मेरो मुस्ताङमा हामी क्यामेरा ओपन चाहिँ हामी 7 बजी गर्थ्यौँ होला, 6:30 7मा, कहिलेकाहीँ चाहिँ बिहानै के अरे सूर्योदय हुनुभन्दा पहिल्यैदेखि हामी गर्थ्यौँ। त्यति बेला पनि हामी 4 बजी उठेर मेरो कपालको लागि सायद वर्षाको लागि भन्दा पनि धेरै मलाई मिहिनेत गर्नु पर्थ्यो। 4 बजीदेखि कपाल बनाउँदा बनाउँदै म यस्तै उम्थेँ क्या, निदाउँदै बस्थेँ म, र उहाँले पनि गर्दै गर्नुहुन्थ्यो। 1 घन्टा 2 घन्टा लाग्थ्यो।
एभ्री डे, एक दिन होइन, 35 दिन हामी त्यसरी काम गऱ्यौँ। त्यसको लागि हाम्रो मधु दिदी, मधुमा भन्छौँ हामी, कहाँ हुनुहुन्छ, thank you so much. अनि त्यसपछि हामीलाई अब मेकअपमा साथ दिने, ड्रेसदेखि लिएर सम्पूर्णमा साथ दिनुहुने सम्पूर्ण टेक्निसियनलाई thank you so much. किनभने मुस्ताङमा काम गर्नु त्यो पनि पुस मङ्सिर पुसमा इजी कुरा थिएन। सो सम्पूर्ण टिमलाई thank you so much. त्यही हो।
पल, वीर विक्रम 2मा पल भित्रियो, पल आयो भनेपछि सबभन्दा बढी खुसी भएर मिलन च्याम्सलाई फोन गर्ने मान्छे मै थिएँ। Thank you. यो पलको कुरा। अब यता छेउमा आऊ, सरकार टाढा नजाउँ, के छ तपाईँहरू हाँस्नु। ओके, अब हँसिली मान्छे र गजबको अभिनय गर्ने मान्छे वर्षा। अब कपालका कुरा आइ नै हाले, यता त 1 घन्टा लागेछ यो स्टाइल बनाउनलाई, अझ 1 घन्टाभन्दा बढी लागेछ। यताको कपाल बनाउन चाहिँ कति समय लाग्यो? धेरै टाइमै लागेन। ओके, अब यति मात्रै मलाई बुझ्नु थियो, अब अरू बुझ्नु छैन। अब जे जति भन्नुहुन्छ वर्षाजीले भन्नुहुन्छ, किनकि यो फिल्ममा वीर र विक्रमको बिचमा उहाँ नै हुनुहुन्छ मुख्य भूमिकामा। अबलाई वर्षाजीको कुरा। वर्षाजी।
Thank you दाइ। नमस्कार सबैजनालाई। अनि सर्वप्रथम त म एकदमै धेरै धन्यवाद हाम्रो मिलन दालाई दिन चाहन्छु, आफ्नो यति राम्रो टिममा मलाई इन गराउनु भएको छ र सोचेको पनि थिएन यति राम्रो टिममा यस्तो सजिलो तरिकाले यस्तो सहज वातावरणमा पनि काम, त्यही पनि यति गाह्रो ठाउँमा गएर होइन, चिसोको टाइममा मुस्ताङमा स्पेसली हामीले सुरुमा गीत खिच्यौँ, गीत त्यति धेरै कोरसहरू लिएर गएर यसरी काम गरिन्छ होला भन्ने सोचेको पनि थिएन। एकदमै म त सबभन्दा धेरै मै आत्तिएको थिएँ। उहाँलाई इभन पटक पटक सजेस्ट पनि गरिरहेको थिएँ काठमाडौँमै गरौँ न यो गीत भनेर होइन। एकदमै चिसोमा एकदमै गाह्रो हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो गीत जुन अलरेडी एउटा हिट छ त्यो गीतमा एक्सपेक्टेसनभन्दा अझै बढी राम्रो बनेर आएको छ यो गीत। यसको लागि सबै टिमलाई, डिओपी दाई हुनुहुन्छ, एकदमै धेरै मेहनती दाई, हामी सबैजनाले एकदमै माया गर्छौँ उहाँलाई, एकदमै राम्रो काम गर्नुभएको छ र गीतभन्दा पनि, गीत जत्तिकै अथवा गीतभन्दा पनि राम्रो अझ चलचित्र पनि बनेको छ भन्ने हामी एकदमै धेरै कन्फिडेन्ट पनि छौँ। र जुन पलसँग नाजिरसँग मेरो फर्स्ट टाइम काम एकदमै राम्रो भयो र साथै सबै टिमलाई एकदमै धेरै धन्यवाद। र बाँकी गीत हेरिसक्नु भएको छ, अब हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूको हातमा छ सबै। Thank you.
Thank you Varsha. र यो टिमको कुरा यहाँहरूमा आज आइसकेको छ, अब तपाईँहरूको कुरा आउनु पर्यो। केही जिज्ञासा छ?
मेरो एउटा कवि सरलाई।
कसलाई? कविजीलाई।
जस्तो यो त एउटा के अरे सदाबहारै गीत हो होइन, हुँदैन रेलीमै भन्ने। यसलाई जस्तो फिल्ममा कोरियोग्राफी गर्दा यो चुनौती चाहिँ कतिको फिल भयो आफूलाई, भनेको अलिक गाह्रो अप्ठ्यारो हुन्छ नि त्यस्तो?
होइन, एक त काम गर्दै जाँदा गाह्रो त गाह्रो नै हुन्छ, फेरि यति हिट गीत होइन, अनि आफूले दिने कुरा चाहिँ के हुन्छ कसो हुन्छ भन्ने गाह्रो चाहिँ एकदमै गाह्रो थियो। अनि अलिकति पहिलाको भिजुअलभन्दा यो चाहिँ अलिकति चेन्ज तरिकाले आउनुपर्छ भन्ने सोच भयो। अनि फेरि म धेरैचोटि मुस्ताङ पनि गएको थिएँ। अनि मेरो पहिलाबाट दिमागमा चाहिँ थियो मुस्ताङमा यसरी ग्रुप लिएर गएर एउटा सुटिङ गर्न पाइयो भने अलिकति चेन्ज पनि आउँछ र अलिकति त्यो ठाउँसम्म लिएर जान गाह्रो त गाह्रो नै थियो एकदमै। अलिकति भिजुअलमा चाहिँ केही डिफ्रेन्ट होस् भन्ने सोचाइका आधारमा सोचेको थियो, तर त्यो सोच चाहिँ अलिकति पुरा भयो कि जस्तो लाग्छ। गाह्रो चाहिँ गाह्रो नै हो हुन्छ नै, किनकि एउटा हिट गीत आइसके पछाडि अर्को फेरि आफूले गर्दाखेरि त्यसको रिजल्ट के आउने हो कसो आउने हो भन्ने गाह्रो चाहिँ एकदम गाह्रो नै थियो।
कविजीलाई कविजीलाई मेरो है कवि सरलाई जस्तो गीत राम्रै बनाउनु भएको छ होइन, तर नबुझेको चाहिँ यो डुएट सङमा चाहिँ एउटै लोकेसनमा जस्तै नायिकाको कन्टिन्युटीको हिसाबले एउटै ड्रेसअप छ होइन, लोकेसन त्यही छ, तर यहाँ नाजिर र पल चाहिँ ब्याक टु ब्याक आइरहेको छ होइन, तर एउटै फ्रेममा दुईजना देखिया छैन। यो के थटले बनाउनु भयो तपाईँले?
होइन, हाम्रो चाहिँ के छ भने यसको पिओपी चाहिँ अलिकति चेन्ज छ होइन, ऊ नाजिरको आफ्नो हिसाबले सम्झिन्छ।